रवि लामिछाने चुनावमा लड्न पाउने वातावरण मिल्छ कि मिल्दैन? त्योभन्दा अगाडि निस्किनुहुन्छ कि नै? सम्भावना के छ, के बुझ्नु भएको छ?
यो चाहिँ अब सरकारले कसरी रोकेको छ, उहाँमाथि अन्याय भएको भन्ने कुराहरू त जगजाहेरै भइसकेको कुराहरू हो। अब उहाँको कानुनी रूपमा उहाँको अदालतले कस्तो खालको निर्णय गरिदिन्छ र यो सरकारले कसरी यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हो। र म ढुक्क के छु भने एक महिनाभित्रमा रवि दाई चाहिँ अब बाहिर निस्किनुहुन्छ होइन।
यो खुला छ तपाईँको?
यो खुलासा नै भने पनि जे भने पनि एक महिनाभित्रमा उहाँ अब निस्किनुहुन्छ।
चुनावमा लड्नुहुन्छ
चुनावमा त 100% लड्नु नै हुन्छ, त्यसको कुनै ऊ नै छैन, विकल्पै छैन।
भनेपछि टार्गेट भनेको अबको प्रधानमन्त्री रवि लामिछाने।
त्यसमा चाहिँ अब पार्टीले प्रधानमन्त्रीमा रवि लामिछाने भन्ला या बालेन शाह भन्ला या कुलमान घिसिङ भन्ला, के भन्ला, त्यो पार्टीले निर्णय गरेर जाला होइन।
ए बालेन शाह आउँदै हुनुहुन्छ त्यसो भए रासोपामा?
त्यो मैले अहिले त्यो भन्न पनि सकिनँ, त्यो म अहिले भन्न चाहिनँ पनि होइन। हामी अहिले शक्तिहरू सबैसँग संवादमै छौँ र राम्रो रूपमा अगाडि बढिरहेको सबै चिजहरू।
बालेन शाहसँगको संवाद कहाँ पुग्यो? तपाईँ त युवा हो, युवालाई जुटाउनु पर्ने तपाईँ हाम्रो त कर्तव्य होइन भने।
मेरो अहिले जहिले पनि कुरा के हो भने सबै भाँडो थाप्ने भाँडो एक ठाउँमा नभएसम्म चाहिँ हुँदैन। यो देशमा जति पनि यो छ पुरानोबाट भएन भने नयाँहरू टुटफुटले गरेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर, चाहे कुलमान घिसिङ होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यसैको पक्षधर हो, त्यसैको लागि लागि परेको हो। बालेन शाह, रवि लामिछाने दाईदेखि लिएर कुलमान घिसिङदेखि लिएर अरू शक्तिहरू सानो ठुलो जो जो हो सब एक ठाउँमा आउनु पर्यो भन्ने हरेक त्यो एकदमै नजिक छौँ हामी र सबैजनासँग चाहिँ राम्रै संवादहरू भइरहेको छ र त्यसले गर्दाखेरि त्यसको रिजल्टहरू पनि तपाईँहरूले चाँडै नै देख्नु पनि हुन्छ होइन।
मान घिसिङ, हरेक शक्तिसँग वार्ताको नजिक हुनुहुन्छ तपाईँहरू।
त्यही नै भन्न चाहन्छु है।
हस्, thank you. हस्, thank you.